गर्दा जोरदारले ताली बजाइदिनु।
र त्यसै गरी छात्रातर्फ जनज्ञान निकेतन माध्यमिक विद्यालयबाट छात्रातर्फ प्रथम हुने चन्द्रबहादुर गुरुङको छोरी सौरभ गुरुङ, उहाँले जिपिए 3.25 ल्याउनु भएको रहेछ र उहाँलाई पनि हामीले यहाँ अगाडि।
ए छोरी, ए छोरीको छोरीको नातिनी हो। चन्द्र गुरुङ, चन्द्र गुरुङको भने है।
अब यस पछाडि म हाम्रो आजीवन सदस्यका छोराछोरीतर्फ चाहिँ हामीले आजीवन
चन्द्रबहादुर दाइको छोरी नै रहेछ। चन्द्रबहादुर गुरुङको छोरी।
गुरुङको छोरी, कान्छी चाहिँ।
सदस्यका चाहिँ छोराछोरीहरू जति छन् यो वर्ष उत्तीर्ण हुने सबैलाई सम्मान गर्ने कार्यक्रम छ।
छोराको छोरी कि चन्द्रमा दाई छोरी?
त्यसमा पनि आजीवन सदस्यका छोराछोरीमा पनि सबैभन्दा बढी अङ्क ल्याउने लाई हामीले नगद 2000का दरले, जनज्ञानबाट उत्कृष्ट हुने दुवैजनालाई हामीले नगद 2-2 हजारका दरले र उत्तीर्ण हुनेलाई चाहिँ 1000का दरले प्रोत्साहन स्वरूप नगद सम्मान गर्ने कार्यक्रम छ। यसै बिचमा मलाई आफैलाई नाम लिन अलि असिलो लागिरहेछ, अब दाइलाई भनौँ भने दाइ हातमा हुन्छ। मेरो आफ्नै छोरी विवाश्री खकुरेल जिपिए 3.75 ल्याएर उत्तीर्ण भएकी छिन्, उनलाई यहाँ अगाडि बोलाउँदछु म।
त्यो कसरी छोरी?
बद्रीको छोरी, बद्री खकुरेल।
हो दाइको एकछिन है, एकछिन है, एकछिन।
त्यसै गरी हाम्रो गोविन्द प्रसाद सिलवालको छोरी दृष्टि सिलवाल, दुवैजना बराबर अङ्क छ। उहाँ पनि छात्रतर्फ सबैभन्दा बढी, छात्र छात्रा दुवैतर्फ, छोराछोरी दुवैतर्फ बढी 3.75 अङ्क प्राप्त गर्नुभएको छ।
कोही तपाईँ डिस्टर्ब गर्नु होला न। एकछिन है, एकछिन है, एकछिन हतार नगर्नु न।
सबैले ताली पड्काइदिउँ, हामी जतिजना छौँ दुवैतर्फ उत्साह अनुसार।
गोविन्द भने
नातिनी मेरो।
अब हामीले यो दुवैतर्फ उच्च अङ्क हुने थियो, छात्र छात्रा दुवैतर्फ।
एकछिन है नानी, एकछिन है, एकछिन है, एकछिन है,
अब छोराहरूतर्फ मात्रै उच्च अङ्क हुने सन्तबहादुर डङ्गोलको छोरा सुविज्ञ डङ्गोल 3.70 चाहिँ जिपिए प्राप्त गर्नुभएको छ। उहाँलाई पनि अगाडि आउन अनुरोध गर्दछु। हामीलाई उपलब्ध गराएको नम्बर अनुसार यो यदि ठिक थियो भने, बेठिक पक्कै होइन होला, होइन सन्तजी? उहाँलाई पनि हामीले 2000 रुपियाँ नगद सम्मानका साथ प्रमाणपत्रद्वारा सम्मान गरिरहेका छौँ।
एकछिन है दादा,
त्यस पछाडि हाम्रो आजीवन सदस्य यादव प्रसाद पाण्डेका छोरा आयुष पाण्डे
यो ढिला आउँदो रहेछ कि।
के भयो यता?
3.65 जिपिए ल्याउनु भएको छ। पक्कै पनि भाइ बहिनीहरूलाई यसले प्रोत्साहन गर्नेछ। हाम्रो उद्देश्य भनेको भविष्यका दिनहरूमा अझ बढी यसले प्रोत्साहन मिलोस् भनेर नै हामीले यो सम्मानको कार्यक्रम आयोजना गरेका हौँ र यो हामीले +2 पछाडि पनि आयोजना गर्ने हाम्रो उद्देश्य छ।
जोरदार ताली।
झगडा झगडा
त्यसै गरी हाम्रो आजीवन सदस्य तीर्थराज पाण्डेको छोरी नित्या पाण्डे जिपिए
ल भाइ ल।
ल गरेछ।
3.60, बहिनीलाई पनि हार्दिक बधाईका साथ यहाँ सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
उदयको उदय ज्योति
पाण्डे
हजुर।
होइन,
त्यसै गरी मनोहर कणेलका छोरा सङ्कल्प कणेल 3.50, भाइलाई पनि बधाईका साथ अगाडि आउन अनुरोध गर्दछु।
उदय कहाँ
काँक्राडाँडाको मनोहर कणेल।
मनोहर ए।
लेट हुन्छ कि क्यामेरा।
त्यसै गरी हाम्रा आजीवन सदस्य टिका दत्त भेटवालका छोरी सुस्मिता भेटवाल 3.45, बहिनीलाई पनि हार्दिक बधाईका साथ अगाडि आउन अनुरोध गर्दछु। हाम्रो एकजना आजीवन सदस्य दिनेश थपलिया स्वदेशमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। उहाँको छोरी दिपा थपलिया आउनु भएको छैन, मदर आमा आउनु भएको छ।
दिपा थपलिया
दिपा थपलिया हुनुहुन्न?
कोही आउनु भएको छ?
छैन भने हामी संस्थाले नै घरमा पुर्याइदिन्छौँ।
इन्द्र ल्याऊ, इन्द्र थपलिया आउनुहुन्छ उहाँ।
हुन्छ, इन्द्र थपलियाले पनि हुन्छ,
आउनु इन्द्र।
हुन्छ। इन्द्र थापा
थापा उसको साथी उसले लैदिन्छ।
उहाँलाई माला ओढाउनु परेन, खाता ओढाउनु परेन, खालि प्रमाणपत्र र नगद पठाइदिउँ न पुर्याइदिउँ।
होइन ल खादा पनि दिनु।
बाँकी छ एउटा त्यहाँ खाता। ए अर्को हाम्रो आजीवन सदस्य दीपक पाण्डे, दीपक पाण्डेको छोरा सुदीप बाबु पाण्डे भाइलाई पनि बधाईका साथ अगाडि सम्मान ग्रहण गर्न। उसले जिपिए 3.20 ल्याएको छ, उसलाई पनि बधाई छ।
रेशम बहादुर नाति रे।
सम्मानको कार्यक्रम सकिएको छ।